नर्सलाई नेपालीमा के भन्छ? डक्टर भन्छ होला।
नर्सलाई नेपालीमा
थाहा छैन मलाई त।
धेरै जस्तो हामी प्रायः इङ्ग्लिस वर्ड नै युज गरेर हुन्छ नि त, अनि त्यो नेपाली बिर्सिरहेको हुन्छ क्या।
हजुर एकदमै। त्यसको ग्रामरलाई नेपालीमा के भनिन्छ?
व्याकरण।
नर्सलाई नेपालीमा के भन्छ? नर्सलाई।
आउँदा
पेन्सिललाई नेपालीमा के भन्छ?
कलम।
मात्र।
सिसा कलम।
टेलिभिजनलाई नेपालीमा के भनिन्छ?
टेलिभिजनलाई नेपालीमा।
माइक्रोस्कोपलाई के भन्छ नेपालीमा?
नेपालीमा माइक्रोस्कोप।
हजुर। नमस्ते, पिएनपी मिडियामा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा पिएनपी रोड सो लिएर तपाईहरुकै होस्ट पूजा उपस्थित भइसकेको छु र आज हामी दैनिक रूपमा उपभोग्य हुने सामानहरूलाई चाहिँ एउटा शब्दलाई इङ्ग्लिसमा भन्नेछौँ र त्यसको जवाफ हामी यहाँनिर ट्रान्सलेसन गरेर पक्कै पनि जवाफहरू मागिरहेका छौँ र हेरौँ कस्तो जवाफ आउनेछ। एक्सक्युज मी, म तपाईँलाई केही इङ्ग्लिसमा क्वेसनहरू सोध्छु, त्यसको चाहिँ नेपालीमा भन्नु होला है त।
हुन्छ।
नर्सलाई नेपालीमा के भन्छ?
नर्सलाई नेपालीमा।
के होइन के
गेस गर्नुहोस्।
के होला ठ्याक्कै नआएको के यसको नेपालीमा त युज गरिरहेको वर्ड हो।
मैले इङ्ग्लिस नेपाली गरेर चाहिँ इङ्ग्लिसमा सोचेँ।
त्यो यस्तो हुन्छ क्या, धेरै जस्तो हामी प्रायः इङ्ग्लिस वर्ड नै युज गरेर हुन्छ नि त, अनि त्यो नेपाली बिर्सिरहेको हुन्छ क्या।
हजुर एकदमै। त्यसको लागि नै हामीले यो जेनेरल नलेज लिइरहेको छौँ होइन। नेपालीमा यसलाई परिचालिका भनिन्छ। राइट।
परिचारिका चाहिँ सम्झिरहेको थिएँ, फेरि एयर होस्टेसलाई पनि भन्छ परिचारिका, त्यही के हो के भइरहेको।
अर्को क्वेसन, कम्प्युटरलाई नेपालीमा के भनिन्छ?
साङ्खे,
यन्त्र। पेन्सिललाई नेपालीलाई के भनिन्छ?
कलम,
ग्रामरलाई नेपालीमा के भनिन्छ?
व्याकरण,
डक्टरलाई नेपालीमा के भनिन्छ?
चिकित्सक,
टेलिभिजनलाई?
दृश्य दर्पण,
दूरदर्शन यन्त्र।
दृश्य,
माइक्रोस्कोपलाई के भनिन्छ नेपालीमा?
सूक्ष्मदर्शक यन्त्र,
ब्ल्याक बोर्डलाई नेपालीमा के भनिन्छ?
कालोपाटी,
एक्सर्साइज बुकलाई नेपालीमा?
अभ्यास पुस्तिका।
राइट, तपाईँले एउटा मिलाउनु भएको छैन, बाँकी सबै मिलाउनु भयो। Thank you.
Okay.
म हजुरहरूलाई इङ्ग्लिसमा क्वेसन सोध्छु, त्यसको चाहिँ नेपालीमा उत्तर दिनुपर्ने हुन्छ है त। नर्सलाई नेपालीमा के भनिन्छ?
अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मी।
स्वास्थ्य कर्मी।
स्वास्थ्यकर्मी होला र?
खोइ होला।
होइन, यसलाई परिचालिका भनिन्छ। कम्प्युटरलाई नेपालीमा के भनिन्छ?
सुसाङ्के।
पेन्सिललाई नेपालीमा के भनिन्छ?
सिसा कलम।
सिसा कलम।
ग्रामरलाई नेपालीमा के भनिन्छ?
व्याकरण।
व्याकरण।
डक्टरलाई नेपालीमा के भनिन्छ?
चिकित्सक।
चिकित्सक भन्छ।
टेलिभिजनलाई नेपालीमा के भनिन्छ? टेलिभिजन हामी डेली हेर्छौँ होइन, टेलिभिजन, टिभी
टिभी।
के भनिन्छ होला?
थाहा भएन।
यसलाई दूरदर्शन यन्त्र भनिन्छ।
दूरदर्शन।
माइक्रोस्कोपलाई नेपालीमा के भनिन्छ?
सूक्ष्म
सूक्ष्मदर्शक यन्त्र।
कपीलाई नेपालीमा के भनिन्छ?
कापी।
कापी।
कापी। राइट। ब्ल्याकबोर्डलाई नेपालीमा के भनिन्छ?
ब्ल्याक।
ब्ल्याकबोर्ड स्कुलहरूमा युज हुन्छ नि।
ए।
कालोपाटी।
एक्सर्साइज बुकलाई नेपालीमा के भनिन्छ?
शारीरिक।
Exercise book. अभ्यास पुस्तिका।
अभ्यास पुस्तिका।
इङ्ग्लिसमा भन्छ, त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा भन्नु होला है त। नर्सलाई नेपालीमा के पेन्सिललाई नेपालीमा के भनिन्छ?
सिसा कलम।
यस। ग्रामरलाई नेपालीमा के भनिन्छ?
व्याकरण।
डक्टरलाई नेपालीमा के भनिन्छ?
चिकित्सक।
टेलिभिजनलाई नेपालीमा के भनिन्छ?
टेलिभिजनलाई दूरदर्शन यन्त्र हो।
हजुर, राइट। माइक्रोस्कोपलाई नेपालीमा के भनिन्छ?
यो चाहिँ थाहा भएन।
सूक्ष्म दर्शक यन्त्र। कपीलाई नेपालीमा के? अभ्यास पुस्तिका।
नर्सलाई।
नर्सलाई
एक्ज्याक्ट मिनिङ भने जस्तो त्यसको मिनिङ थाहा भयो होइन, एक्ज्याक्ट नेपालीमा मिनिङ के भन्नु हो त्यसलाई?
के भन्छ होला गेस?
Just guess.
हजुरलाई थाहा छ?
नर्स भनेको एउटा स्वयंसेविका त्यस्तो अलि पढेन होइन।
यसलाई चाहिँ नेपालीमा परिचालिका भनिन्छ।
स्वयंसेविका परिचालिका।
कम्प्युटरलाई नेपालीमा के भनिन्छ? कम्प्युटर
सामान्य वर्ष तर पनि आउँदैन होइन। कम्प्युटरलाई हजुर नै भन्दैन।
के भन्छ जस्तो लाग्छ?
जस्ट पढेको त हो तर कहाँ हो बिर्सेँ है यसको चाहिँ।
सुसाङ्ख्य यन्त्र भन्छ यसलाई। पेन्सिललाई नेपालीमा के भन्छ? पेन्सिल।
सिसा कलम हो।
यस। ग्रामरलाई नेपालीमा के भन्छ?
गाउँमा व्याकरण होला मेबी।
मेबी होइन, साँच्ची नै हो।
साँच्ची नै त्यो
राइट। डक्टरलाई नेपालीमा के भन्छ?
डाक्टर।
हजुर।
क्वेसन सहिलो हो कि सजिलो होला के भन्नु? डाक्टर
क्वेसन सजिलो, एन्सर गाह्रो।
तपाईँले भनिदिनुहोस् न यसको चाहिँ।
चिकित्सक।
ठिकै छ।
टेलिभिजनलाई नेपालीमा के भन्छ?
टेलिभिजनलाई टिभीलाई नेपालीमा के भन्छ दिदी?
Television, TV.
टिभीलाई पहिला पहिला के भन्थ्यो? टेलिभिजन। कस्तो सहिलो तर गाह्रो है यो। के भन्छ?
दूरदर्शन यन्त्र। माइक्रोस्कोपलाई नेपालीमा के भन्छ? माइक्रोस्कोप।
माइक्रोस्कोप थाहा भएन यसको मलाई।
सूक्ष्म दर्शन यन्त्र।
अलिकति
कपीलाई नेपालीमा के भन्छ? कपीलाई।
कपी।
हजुर, कपी।
कपी र कापी एउटै हो।
लेख्ने कपी। नेपालीमा के भन्छ? इङ्ग्लिसमा कपी, नेपालीमा?
नेपालीमा कापी हो।
हजुर। यस। ब्ल्याकबोर्डलाई नेपालीमा के भनिन्छ?
ब्ल्याक बोर्डलाई त्यो कालो पाटी हो।
हजुर। यस। हजुर। एक्सर्साइज बुकलाई नेपालीमा के भनिन्छ?
एक्सर्साइज पुस्तिका, अभ्यास पुस्तिका।
हजुर, एक्सर्साइज बुक। अभ्यास पुस्तिका। हस्, thank you.
नर्सलाई नेपालीमा के भन्छ? डक्टर भन्छ होला।
नर्सलाई नेपालीमा?
थाहा छैन मलाई त।
परिचालिका। कम्प्युटरलाई नेपालीमा के भन्छ?
आंशिका सूचाङ्की।
यस। पेन्सिललाई नेपालीमा के भन्छ?
सिसा कलम।
राइट। ग्रामरलाई नेपालीमा के भन्छ?
व्याकरण।
डक्टरलाई नेपालीमा के भन्छ?
डक्टरलाई थाहा भएन हौ यस्तो त, यो सिम्पल यस्तो यस्तो यो अब नेपालीमा बोल्ने गरेको छैन होइन, इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ त्यो।
हजुर। हजुर, डक्टरलाई चिकित्सक भन्छ। टेलिभिजनलाई के भन्छ होला? Television, TV.
टेलिभिजनलाई
हजुर।
त्यही भन्छ होला, टिभी नै।
नेपालीमा?
थाहा छैन मलाई त। सिनेमा।
दूरदर्शन यन्त्र। माइक्रोस्कोपलाई नेपालीमा के भन्छ?
हजुर,
माइक्रोस्कोपलाई नेपालीमा के भन्छ?
ऊ सूक्ष्म दर्शक यन्त्र।
कपीलाई नेपालीमा के भन्छ?
कपीलाई कापी कापी भन्छ, कापी यसमा।
हजुर। ब्ल्याकबोर्डलाई नेपालीमा के भन्छ?
ब्ल्याकबोर्ड कालो पाटी।
यस। एक्सर्साइज बुकलाई नेपालीमा के भन्छ?
एक्सर्साइज बुकलाई अभ्यास पुस्तिका।
हजुर। Yes, right.
लेख्नु।
थाहा भएन।
अभ्यास पुस्तिका।
ए, अभ्यास।
हस्, thank you. Well, हामीले दर्शकवृन्दहरूबाट निकै नै रोचक प्रतिक्रिया पाइसकेका छौँ यतिखेर र पक्कै पनि यो भिडियोसँग रिलेटेड तपाईँलाई केही कमेन्ट गर्न मन छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि दिन सक्नुहुनेछ तपाईँले र भिडियो मन परेमा लाइक एन्ड सेयर पनि गर्न सक्नुहुनेछ। साथसाथै यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो official YouTube channel PNP media private लिमिटेडमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।